नमस्कार दर्शकवृन्द, आज हामी रामायणका धार्मिक चर्चाहरूको विषयमा यहाँ विस्तृत जानकारी लिनको लागि फेरि आज पनि यहाँ बुवा आउनुभएको छ र आज हामी रामायणका धर्मग्रन्थका विभिन्न रहस्यहरूको विषयमा, विभिन्न ज्ञानगुणका विषयमा चर्चा गर्नेछौँ र बुवालाई स्वागत छ। बुवा, यो रामायणको विषयमा हजुरलाई मनमा लागेका कुराहरू भनिदिनुहोस्।
राजा दशरथका तीनटी रानी थिए, कौशल्या, कैकेयी, सुमित्रा। उनको 60,000 वर्ष जहाँ जन्मे भएनन्, 60,000 भन्छ, कोहीमा कोहीमा 60 वर्ष भनेको छ, जहाँ जन्मे भएनन्। दशरथका गुरु वशिष्ठले पुत्रेशी यज्ञ गरे। पुत्रेशी यज्ञ गरेपछि पनि जहाँ जन्मे भएनन्। पछि पायस फुकेर, पायस भनेको खिर फुकेर खान दिए। त्यो अवस्थामा केकई माइतको अघि रहेछन् भन्ने भनाइ छ कोही ठाउँमा, तर सुमित्राको र कौशल्याको आधा आधा भाग काटेर दिए। दिँदाखेरि कौशल्याका कैकेयीका दुई पुत्र जन्मे जुम्ल्या, सुमित्राका लक्ष्मण जन्मे, कौशल्याका राम जन्मे, चार भाइ जन्मे। चार भाइ जन्मेपछि राजा गदगद भएर एकदम राम्रो वशिष्ठ गुरुलाई पूजा गरे। त्यहाँपछि के भयो भने बढ्दै बढ्दै चार भाइ खेल्दै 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 बढ्दै गए। बढ्दै गएपछि अब मैले सन्यास लिन्छु, रामलाई राज्य दिन्छु भनेर राजाले वचन दिए। त्यो अवस्थामा कैकेयीकी सुरक्षे मन्थराले अब भोलि रामलाई राज्य दिन्छन्, तर तिम्रा दुईटा माग के छन् माग भनेर दशरथसित मागी। माग्दाखेरि के माग केमा हातका उम्ला काटेर रथ अड्याएको भन्छ कोही जग्गामा, कोही जग्गा ती माग दिँदाखेरि रामलाई वनवास भरतलाई रजाई भन्ने कुरा आयो। आएपछि राजा मूर्छा परे, राम बिना मेरो प्राण रहँदैन भनेर राजा मूर्छित भए। अब त्यो हुँदै हुँदै गयो। अब त्यो अवस्था कैकेयीले रामलाई वनवास भरतलाई रजाई भन्ने कुरा मागिन्। मागेपछि गुरु वशिष्ठले के भने भने भएको कुरो हुनपर्ने कुरो भएरै छोड्छ, तिमीलाई 12 वर्ष वनवास 1 वर्ष गुप्तवास भनेर वशिष्ठ गुरुका अगाडि अगाडि वशिष्ठ पछाडि पछाडि राम लाए। राम लाएपछि भरतले राज्य गर्दैन भने, राज्य अब त तपाईँको हक हो, मेरो हक होइन भनेपछि कहाँसँग गएका थिए? मनसरोवरसम्म पुगेका थिए। जाँदाखेरि भाइ अब तिमी नआऊ, मेरो त्यसो राज्यै गर्दैनौ भने मेरो खरौ लगेर चप्पल, खरौ भनिन्छ चप्पललाई, खरौ राखेर राज्य गर भनेपछि भरत रुँदै रुँदै फर्किए। अब राम लक्ष्मण ज्यादा अब सीता तिमी जनक राजाकी छोरी नजाऊ भनेर कौशल्याले भन्दै थिइन् सासूले, तर पतिलाई छोड्ने स्त्रीको धर्म होइन भनिन् पछि लाइन् भएर तीन भाइ तीनजना गए। जाँदा जाँदा मनसरोवर भन्ने जग्गामा गएर उनीहरू त्यहाँ बसे। बसेपछि त्यही अवस्थामा के भयो भने रावणले सुनको मृग बनाएर रामको अगाडि त्यो देख्ने जग्गा सुनको मृग उडाइदियो दगुरो। सुनको मृग दगुरेपछि राम चाहिँ सुनको मृगमा गार्न गए, सीताको सुरक्षा गर्ने लक्ष्मण दिए। त्यो अवस्थामा सीताले के भन्छन् भने धेरै बेरसम्म आएनन्। नआउँदाखेरि सीताले पाप पनि चिताइदिन् त्यो बेला।
दाइ मरे भाउजूको अधिकार हुन्छ भन्ने जात पनि हो भन्ने र भनेर त अग्नि परीक्षा गर्नु परेको हो। त्यहाँपछि त्यो बेलामा पुष्प विमान लिएर आए जोगी रूप धारण गरेर रावण, लङ्का राजा रावण आएपछि अब दिने भए भिक्षा देऊ, न दिए भिक्षा लाने हो नत्र शराब दिने हो भन्यो। त्यो घेराभित्र भिक्षा दिन खोजेको थिइन्, घेरा भित्र भिक्षा लिएन। अनि बाहिर गएर भित्र पुष्प विमान ल्याएको थियो, पुष्प उठाएर लङ्का लैदियो। लङ्का लग्यो। लङ्का लगाइसकिएपछि अब पत्ता लगाउन सकिएन, सबैसित बेलुका दाजुभाइ जम्मा भए, पत्ता लगाउन सकेन कसैले। सिर्फ हनुमानले पत्ता लगाए। जेठा रामजी माइला भरतजी साइला शत्रुघ्न पनि, कान्छा लक्ष्मण चार भाइ पिता दशरथ पनि, यति चार वीरहरूको गम्भीर वीरमय भए, तर्छु केदार सार समुद्र सहजै भन्ने इरादै धरी। सार समुद्र चरेर हनुमान चाहिँ लङ्का पुगे। 400 कोषको लङ्का भनेको छ कोही ठाउँमा, कोही ठाउँमा के भनेको छ 400 कोषको हो कि होइन त्यो पुष्टि रामायणमा 400 कोषको भनेको छ। त्यसो हुँदा लङ्का लयो। लङ्का लगेपछि सिसौ असौरुका वनमुनि सिसौरुका फेलामा मुनि सीतालाई राख्यो। राखेपछि हनुमान उहाँ गए। हनुमानले गएपछि तिनवटा गेडा फलफुल दिएकी थिइन् अरे सीताले, यो रामको भाउ, यो लक्ष्मणको भाउ, यो तिम्रो भाउ। दिँदाखेरि यो मेरो खाएँ, यो रामको पुरा खाएँ, यो लक्ष्मणको पुरा भने तिनटै खाइदियो। बानर त हो। खाएपछि लौ त अब दुईवटा भाइलाई एउटा फुल दुई दुईवटा गेडा टिपेर लैजाऊ रामलाई र लक्ष्मणलाई भनेर भनेपछि सबै फुलबारी सकिदियो। आखिरी घरि भँगेरा दिनुहुन्छ, घरि अङ्गुष्ठा दिनुहुन्छ, घरि चरा भुसुना दिनुहुन्छ, लङ्का सबै सिद्ध्याउन खोज्यो। ए के हो यस्तो अचम्म भनेर भनेपछि लङ्का राजा रावणै गयो सोध्न, मलाई मार्ने हो भने मैले उपाय दिन्छु, मैले उपाय सिकाउँछु, मेरा लङ्गुरमा कपडा बेर्नु अनि मरिचा लाम्नु, लाएपछि म जान्छु भनेर हनुमानले भन्यो। हो भनेर झुकिएर लाम्दाखेरि लङ्गुरमा आएर त लङ्गुर वल्ला घर र पल्ला घर, पल्ला घर र पल्ला घर, पल्ला घर पल्ला लङ्का सबै डाहा गरिदिए हनुमानले। अनि त्यहाँपछि के भयो, इन्द्रजितले इन्द्र पनि जितेर सेतो घोडा ल्याएको थियो रावणको छोरो जेठो। लक्ष्मणले 12 वर्ष नखाई नसुती, लक्ष्मण 12 गरेर सुतेका पनि थिएनन्, खाएका पनि थिएनन्। लक्ष्मण झुला तपस्या गरेका थिए लक्ष्मणले। त्यो 12 वर्ष नभएपछि इन्द्रजित उनले 12 वर्ष नगरेको भए इन्द्रजित मर्ने थिएन। इन्द्रजित मारे। इन्द्रजित मारेपछि त्यहाँ चाहिँ के भयो, लङ्कामा लक्ष्मण मूर्छा पऱ्यो। मूर्छा परेपछि ल सजीवनी ल्याएर बचाउने भनेपछि सजीवनी या चिनिया थिए या चिनिया थिएनन्, पर्वतै बोकेर लैदियो लक्ष्मणले, ओ हनुमानले। हनुमानले पर्वत बोकेर लगेपछि सजीवनी ल्याएर उनलाई लक्ष्मणको प्राण बचाए। अनि त्यहाँबाट हुनुपर्ने भयो। अब लङ्का डाहा भयो सबै। अब त्यस्ता अब सुग्रीवलाई राज्य दिए। अब त्यहाँसम्म अब ती कुराहरू छुटकरी छुटकरीमा यहाँसम्म पुग्यो। तर त्यसो सबै टुङ्गासम्म आउने 2 दिन लाग्छ। त्यहाँ पुग्यो। त्यहाँ पुगेपछि अब के भयो यस्तो भनेपछि धन्न हनुमान वीर सकल लङ्का जलाऊ, शक्ति उनै रामको पौरख हनुमानको, शक्ति रामको हो पौरख हनुमानको हो। हनुमान राम अवतार हुन्। त्यो बेला के भयो, अब वायुका प्रिय पुत्र हुनाले प्रताडना गरिदिन् र सीताले भनेर सीताले फुकेपछि डाँड उनको चाहिँ डा सीताले मारिदिन्। वायुको छोरा हुने हनुमान भन्छ। कोहीले कोहीले चाहिँ शिवजीको गुफाधारी अञ्जनीका गुफाभित्र शिवजी आएर कानबाट फुकेका थिए भन्छ। शास्त्रले दुई कुरा लान्छ है, दुई कुरा कुन सत्य तथ्य कुन हो। अब सत्ययुगको कुरा द्वापर त्रेतायुगको कुरा हो यो।
त्यसो हुँदाखेरि तीहरू त्यहाँ भयो। अनि अब लङ्का डाहा भयो, लङ्का सकियो। लङ्का सकेर सुग्रीवसित मित लगाएको थिए रामले, सुग्रीवलाई राज्य दिए। ए भाइ कुम्भकर्ण मर्ने बेला भयो भनेर रावणले सोधेको थियो कि भगवान् साक्षात् हुन् भाइ, यिनीसित लडाइँ गरेर सक्दै हुँदै त हामीले सक्दैनौँ भनेर पहिल्यै भनेको थिएँ भनेर कुम्भकर्णलाई चाहिँ रावणले भन्दा 6 महिना निन्द्रा परोस्, तँ 6 महिना निन्द्रा परोस्, अब मलाई यस्तो यस्तो अवस्था पर्दा नि तैँले त अब उनीसित सकिँदैन भन्छस् भने त खानापिना अब त एक दिन खाना परोस्, 6 महिना निन्द्रा परोस् भनेर त्यो रावणले कुम्भकर्ण भाइ माइलो कुम्भकर्ण, जेठो रावण माइलो कुम्भकर्ण, कान्छो शत्रुघ्न, शत्रुघ्नलाई राज्य दिए। शत्रुघ्नले त्यो डाहा गरेर जाँदाखेरि डाहा हुँदाखेरि भित्र बसेर चाहिँ रामको पूजा गरे त अरे, रामकै पूजा गरे त। अनि त्यहाँपछि बाली सुग्रीवको दुरुस्त अनुहार एकदेखि सन्ताप पऱ्यो, मरण मित्र भनी डराइरहँदा बालीले त मार्नु परेको थियो भनेर सुग्रीव चाहिँ राज्य अभिषेक सुग्रीवलाई अरे लङ्कामा पुगेपछि।
परेको थियो।
त्यहाँपछि फिर्दै आए। दशरथलाई पुत्र शोक पऱ्यो, उन राम नपुग्दै मरिसके। कुन श्राप लाग्यो दशरथलाई भने अन्धानी खोलामा आँखा नभएका अन्धानी चाहिँ तिमीहरूको डहरेको चाहिँ देउरालीमा राखेर घ्याङसान्दीको शरणढुङ्गाको आडा पारिकान लडा हालेर बाण हानेको थिए दशरथले। घटघट घटघट गर्दाखेरि लो मेरो गा भनेर हान्दाखेरि ठ्याक्क हाने त्यही भान्जोमा। अनि अन्धानीलाई पानी लिएर दशरथ गए, दम्कै सुन थाहा पाए उनले, तँ पापीले ल्याएको चाहिँ पानी हामीले खाँदैनौँ, तँलाई हामीलाई जस्तै पुत्र शोक पारिस् तँलाई पनि त्यही पुत्र शोक परेर मरिस् भनेर अन्धान्धीले राजा दशरथलाई श्राप दिए। भिनाजुले, दिदी भिनाजुले, ऊ दिदी भिनाजु हुन्। त्यसो हुँदाखेरि त्यो श्राप लायो। त्यो श्राप लाएपछि राम फर्केर आएपछि प्रयागराजमा आएर गङ्गा जमुना सरस्वती तिनका कसरा तिनका उसमा प्रयागराज भन्ने तीर्थ छ, त्यहाँ गएर दशरथले पिण्ड दिएको जग्गा हो यो भन्थे हामी जाँदाखेरि अयोध्यामा। त्यहाँ गएर पिण्ड दिए। पछि आएर क्रियाकाष्ठ पछि अरे रामले दशरथ नाम देखेर मरे। त्यहाँसम्मको कुरा त्यहाँ भयो। अब पछि चाहिँ आएपछि त राम त राज्य 14 भुवनका पति हुन्। 14 भुवनको राज्य गर्नु भने रामलाई त पहिले लेखेको थियो, वनवासी बने राम 14 भुवनका पति, धर्म हो धीरको धार्जे राखनु दुःख जालमा, मनोमैन बटे हुन्छ कोइलीसित कागमा भन्ने एउटा कहानी पनि छ। त्यसो हुँदा यो ग्रन्थहरू तुलसीकृत रामायणको गोपनीय गोपनीय कुरा अझ भोलि आउँछन्। त्यहाँ चाहिँ कस्तै विद्वानहरूको भन्ने तुलसीकृत रामायण भएर जाँदाखेरि जस्तै मान्छेहरूको आँखाबाट आँसु भुइँमा झर्छ।
हो।
वनवास जाँदाखेरि राम वनवास जाँदाखेरि सबै चाहिँ रामैसित हिँड्न खोजे। अब के यस्तो अनौठो भयो भन्दा कौशल्यालाई चाहिँ भरतले कौशल्या आमै भनेनन्। मैले नात्या भाइ अघिल्ला जुगमा कौशलीको मैले केही नकारात्मक काम गरेका थिएँ, त्यो आमाले त्यही कुरा आज मलाई सजाय दिइन्, मेरै गल्ती छ, तिमीले केही पिर आमालाई केही नभन भनेर गएर गएपछि पनि जाँदा नि तिनी कौशलीलाई पहिले दण्डवत गरेर गए, आउँदाखेरि पहिले कौशल्यालाई अरे मेरी गुरुमा भनेर, तिमी नभएको भए चाहिँ म वनवास जान्थिनँ, तिम्रो मुखमा त्यो बाणी नआएको भए। वनवास जाँदाखेरि लङ्का सकियो। 14 भुवनका पति उता 14 भुवनको राजा हो राम।
हो।
राम लक्ष्मण शत्रुघ्न यी एकै दिन जन्मेका चारै भाइ। तर जनक राजाकी छोरी चाहिँ माग्न जाँदाखेरि अघिल्ली अँधेर्नी पछिल्ली पँधेर्नी माझकी गोरी नानै पानी खान देऊ भनेर मागेका थिए अरे रामले। जसले हालेको शिव र धनु जसले भाँच्न उठाउन सक्ला त्यसैले खाला पानी भनिदिने उनले। शिव धनु थियो अरे त्यहाँ 5000 जनाले पनि हल्लाउन नसक्ने। सीताले त्यो 5000 जनाले हल्लाउन नसक्ने धनु त्यो उचालेर त्यो घर पोत्तिन अरे। गएर तानो चढाउन जाँदाखेरि लु भाँच्न यस्ता फुचेले भनेर भने कुन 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 गएको थिए? लङ्का राजा रावण पनि गएको थियो। त्यहाँपछि चाहिँ नि हो कुम्भकर्ण गएको थियो। अब अर्को के अरे परशुराम गएका थिए। यी सबै यो फुचेले के धनु उठाउन सक्ला भनेर भने अरे। आखिरी धनुको तानो बनाउँदा धनु चाहिँ दुई टुक्रा पऱ्यो। शक्ति त हो नि, शक्तिले हो नि काम हुने।
हो।
शक्ति भएपछि राजा जनकले चाहिँ शिव धनु भाँचियो, मैले के भन्नु शिव जस्तै भाँच्यो, ल सीता दिन्छु भनेर बल्ल भने। शिव धनु भाँचियो, अब सीता तिमीलाई दिने भयो। जसरी आयो नि अब के के भनेको छ त्यहाँ भजनमा। मैले भजनको कुरा भन्न रामायणको कुरा भन्छु, भजन त्यति साह्रो आफूले शैली छैन। त्यसो हुँदा भाँच्यौ शिव धनु मैले के भन्नु भनेर जनक राजाले भने। त्यहाँ त चारै भाइको बिहा भएको छ, एउटा रामको मात्रै बाँकी रहेछ। सीता पञ्चमीया दिन बिहा भएको मुसिरको। अब त्यहाँ त अब रामका जनकका भाइकी छोरी भरतलाई, कान्छा भाइकी छोरी शत्रुघ्नलाई, लक्ष्मणलाई पनि त्यहीँ चारै भाइका जनकका चारै भाइका छोरी त्यहीँ बिहा रहेछन्। रामको जन्म अयोध्या हो, सीताको जन्म जनकपुर हो। त्यहाँबाट चाहिँ यी कुरा धेरै लामा लामा खाले कुरा छन्। अब आज कति गर्ने त,
अब रामायणको विषयमा अब आज यति गरियो होइन। अब हजुरलाई अरू केही सम्झना छ, आज केही भन्नुपर्ने अझै थप्नु छ भने सम्झना।
अब यसबाट छ पनि छैन। त्यहाँमाथि अब राम घर फर्केर आसिया कुरा आउँछन्। अनि अब रामलाई पूर्व पश्चिम उत्तर दक्षिण सबैले चाहिँ राम चाहिँ सीता निर्दोषी हुन्, लङ्का राजा रावणले उसको हातबाट रामको हातबाट मर्छु भनेर मात्रै ला हो भनेर सबै पूर्व पश्चिम उत्तर दक्षिणले सबैले घेरा बाँधेका थिए। एउटा धोबी रहेछ अरे। त्यहाँ गएर बुद्ध धोबीले के भनेर छ अरे भने एकपल्ट पहिलो गएको श्वास ल्याउने होला होइन म भनेर धोबीले भन्यो अरे। त्यही अवस्थाले त्याग्न परेको हो। त्यस अझ अपरी बिहा गर्न सक्दा हुन् त्याजी रामले। अर्को कुरा के भयो, एउटा गरामा खेतमा 1000 थोक धान छ अरे, एउटा पखरी खनाएर त ठुलो तलाउ लवकुश गएको रहेछन् अरे। उनको त र्याङ्ग ठ्याङ्ग भयो भनेर बाहिर हिँडेको राम ठ्याङ्ग हुँदा बाहिर र्याङ्ग छोरा भयो। त्यसो हुँदा बाबु छोरा भेट्नु हुन्न नहुने अवस्था परेको थियो। त्यसो हुँदा तलाउ खन्न लाएर त अरे आकाशबाट चाहिँ मासु झर्छ भनेर लवकुशले के भने अरे भने यो हाम्रा बा जस्तो मूर्ख कस्तो होला, मासु यहाँ परेर मर्छ त्यहाँ खन्न लाग्यो भनेर भने अरे। भनेर भनेपछि जहाँ चाहिँ लवकुशले भनेको थिएँ त्यहीँ पऱ्यो अरे मासु, त्यो पखरीमै परेन अरे,
परेन, पारी पऱ्यो।
पाखा पऱ्यो। त्यहाँपछि के भयो, एउटा जग्गामा 1000 थोकको धान ल्याएर रोपेर छन् अरे। बाउ छोरा हुनु भने त थाहा होला कि नहोला पनि, यो धान कसले लान्छ बा भनेर सोधे अरे उनले लवकुशले। यो धान बिउ नपुगेर ल्याएको हो, यो धान खेत धनीको हो, बिउ त मागेर ल्याएको हो भनेर भनेपछि लवकुशले भने अरे हामीले त हामी आमासित जान्छौँ, तिम्रो त बिउ मात्रै त रहेछन्, खेत धनी त हाम्रा रहेछन्, हामीले सीता पाल्छन् भनेर त्यहाँतिर अवस्था त्यो अवस्था त्यो भने लवकुशले। हुँदा हुँदा लवकुशको कारण के हो, 9 दिनका दिन कपाल नुहाउन गएकी थिइन् लुगा धुन सीता, बच्चा चाहिँ कोर्कामा राखेर बच्चा चाहिँ आउँदाखेरि ए बाँदरले चाहिँ बच्चा चेपेको रहेछ अरे उनले लुगा धुँदा। ओहो बाँदरले त बच्चा चेपेर झन् मेरो बच्चा त लिएर आउँछु भनेर सीताले कुशलाई लिएर लवलाई लिएर गइन्। जाँदाखेरि त कोर्को रित्तो देखेर जनक ऋषिले, राजाले, जनक राजाले रित्तो, ए अब छोरी अब हत्या गरेर मर्छे भनेर कुशको पुत्लो बनाएर कोर्कामा राखिए। ऊ बच्चा भएर खेलिरहेको। ओहो बा यो के हो नि भनेर सीताले आएर सोधिन्, तिम्रै बच्चा हो नि बा भनेपछि लवकुश दुईवटा भएका हुन् भन्ने तुलसी त रामायणमा प्रष्ट भनेको छ। कुरो त्यही हो। यिनका हाँगा यता र उता, उता हाँगा, अब भनौँ न दुर्जन मान्छेका लागि आँखाबाट आँसु झर्ने
छन्।
तुलसीकृत रामायण पढ्दाखेरि सज्जन त के दुर्जनका पनि आँखाबाट आँसु झर्ने कहानीहरू त्यहाँ छन् भएका। अब त्यहाँ सानो कुरा छ त नि त्यहाँ
छैन।
वनवास राजाको छोरो दशरथ, अब त्यस्ता राजा पराक्रमीको छोरो पुत्रेसी यज्ञ गरेर अब पाए फुकेर पुत्रेसी यज्ञ भने ठुलो यज्ञ हो। त्यो यज्ञ गरेर त्यत्रो अयोध्यामा दुईवटा संसद मन्त्री हुँदा बनाएको घर छ त्यो अयोध्या 5000 जना मान्छे भयो भने त्यो घर नभरिने, 50,000 मान्छे भयो भने त्यो घर ठिक्क हुने। हामी अयोध्या जाँदाखेरि त्यो एउटा घरमा चापी एउटा कोठा दिएका थिए, हाम्रो दफा 40 जनाको थियो। त्यो 40 जनाभित्र छन् छैन थाहै नहुने त्यत्रा कोठा। त्यहीँ भात पकाउने, त्यहीँ ग्यास राख्ने, त्यहीँ उ गर्ने। हामीले अब त्यहीँ 2 दिन बसियो। 2 दिन बसी आफ्नै इच्छा अनुसारले यति पैसा दिनुपर्छ भन्ने त्यो करकाप केही पनि होइन। त्यहाँ त्यही साफसुफा गर्नेलाई 2-4 पैसा हिँड्ने बेला दिने चलन छ। अब उनले पनि कर लगाइदिएर नमाग्ने, जति दिन्छ नि त्यति लिने राख्ने। त्यो के का लागि भने उनीहरूले भने यही सरसफाइका लागि हामीलाई, नत्र त हामीलाई चाहिँ अब रामको चाहिँ भत्तै आएर त आएको छ यो नदीमा। अब यताबाट चाहिँ जुन हरिद्वारबाट बगेर आएकी जमुना नदी र भागीरथी नदी गएर प्रयागराजमा दुईवटा करस भए। अनि गएर भागीरथी चाहिँ गएन उता, भागीरथीदेखि उँभो चाहिँ अनि गएपछि गङ्गासागरमा गए नदीहरू। ब्रह्मपुत्रमा यो मिल्दै मिल्दैन, यो जुन भागीरथी नदी ब्रह्मपुत्रमा जाँदैन, ब्रह्मपुत्रभन्दा मुनि जान्छ। अब ब्रह्मपुत्र जाने बर्मादेखि आएको हुँदाखेरि गुवाहाटीमा आउँछ, गुवाहाटीबाट आएपछि उतापट्टि जान्छ। यो भागीरथी चाहिँ नि गङ्गासागरमा यो नदी जान्छन्। तर सबैभन्दा ठुलो मुक्ति नदी कालीगण्डकी रहेछ। मुक्तिनाथ, यसमा शिला भएको जग्गा, शालिग्राम पाइने जग्गा हुँदाखेरि यसलाई मुख्य मानेको छ। नत्र अब नदी जहाँ जुन नदी पनि उत्तर शिर भएका छन्, जहाँ गए उत्तरखण्डबाट गएका छन् नि दक्षिण खण्ड नदीहरू। यसको चाहिँ अब कालीगङ्गा काउबिनी मुक्तिनाथमा 7800 धारा मात्रै पानीका थप्लो चल्छन्। त्यहाँ आएपछि काउबिनी काउखोलो हुँदा आउँछ, काउखोलो आएपछि कालीगङ्गा बल्ल ठुलो हुने हो। त्यहाँ माथि दामोदर कुण्ड भन्ने छ। दामोदर कुण्डमा शिवजीले गएर सत्यदेवीको अङ्ग आफ्ना शरीरबाट सकिएपछि बल्ल दामोदर कुण्डका त्यो पोखरीमा तलाउमा गएर डुबुल्की मारेर बसेपछि बल्ल शिवजीले सत्यदेवीको अब केही टुक्रो मसँग रहन्छ भने बल्ल थाहा भयो अरे दामोदर कुण्ड। त्यत्रो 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 तीर्थ हो त्यो।
सबै तीर्थभन्दा माथिल्लो तीर्थ रहेछ। त्यो दामोदर कुण्ड जानलाई त्यो काउबिनीबाट अब मुक्तिनाथबाट काउबिनीबाट 3 दिन लाग्छ भन्छन् ऊ जान। चामलका पोका थैला यहीँबाट राख्ने कोही लानेवाला मान्छे छैन त। चामल पकाउँदा भने तातो पानी पकाएर तातो पानी नभइकन चामल एकातिर हुन्छ, पानी ततायो भने पाक्छ, पानी नतताए त्यो जस्ता तस्तै। त्यहाँ बार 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 हिम परेको हुन्छ, पानी ठुलो आउँदैन, सिमसिम परे हिमै पर्ने हो। त्यहाँ तल खुट्टा चाहिँ नि हिमले थिर्याएर त्यस्तै त्यस्तामा छन्। भगवान् कहाँ सुखमा छन्?
हो त नि।
भगवान् दुःखमा छन् नि। भगवान्को नाम जसले पनि दुःख नपरेको भगवान्को नाम जप्दैन, दुःखै परेमा जप्ने हो। सुख परेर मान्छेले सुख नजपेर त यो हालत भएछ,
समस्या आइरहेछ नि।
समस्या आइराखेको छ। उल्टो मान्छेको जातै उल्टो छ। भगवान्लाई दिनदिनै जप्न पर्नेमा दुःख पर्दा मात्रै भगवान् जपे। अनि त्यहाँ के राखेको छ नि त्यो के हो टङ्की जस्तो छ नि त्यहाँ।
अनि अब यसरी चाहिँ आज रामायणको विषयमा र यी विषयमा हामीले छलफल गऱ्यौँ। अब भोलि हामी कुन विषयमा बोल्ने?
यही विषयमा
यिनै विषयलाई अझै गहिराएर र कति दिन लाग्छ रामायणको विषयमा सिद्धाउनलाई?
अझै भइरह्यो
रामायणको विषयको अझै चर्चाहरू, विभिन्न चर्चाहरू गर्न कति दिन जति लाग्ला? कति चारवटा भिडियोमा सिद्धिन्छ।
4 दिन लाग्छ।
ल आज यति गरौँ।
ल,
अनि अब फेरि त्यो अर्को एपिसोडहरूमा र अर्को भागहरूमा हामी फेरि अझै चाहिँ रामायणका अझै विभिन्न कुराहरू गर्दै अनि कृष्ण चरित्रका अनि अरू भागवतका
कृष्ण चरित्र नमिसाउने होला नि।
होइन पछि क्या अर्कोमा रामायण सिद्धिएपछि अनि त्यसपछि महाभारतहरूका कुरा अर्को अर्कोमा होइन, अनि देवी भागवतका कुराहरू, यी सबै हजुरले जानेका ज्ञानका कुराहरू सबै समेट्ने है।
ल ल ल ल ल ल ल।
ल अहिले बिदा हौँ है। हस्, धन्यवाद दर्शकवृन्द। अहिले हामी चाहिँ यो भिडियोलाई यति नै गर्छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, मन परेदेखि साथीहरूलाई सेयर गरेर यी ज्ञान गुणका कुराहरू बाँड्नुहोला भन्दै अहिले हामी यो च्यानलबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद।